हरि ओम हरि ओम। ओम श्री गणेशाय नमः। ओम लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विश्वेश्वरं सफलविघ्नविनाहरं नमामि। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। अब यो भगवान श्रीकृष्णको लीला अन्तर्गत यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको चौथो भागमा अब अहिले भगवान श्रीकृष्णको रासलीला वर्णन गरिएको छ, जो यस प्रकार छ। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउँदै भन्न लाग्नु भएको छ, हे राजन, अब यो 28औं अध्यायबाट रासलीला वर्णन सुरु गर्दैछु। हरिबोधनी एकादशी शुक्ल कार्तिकमा उल्लास बसिकन है द्वादशीका दिनमा सबेरै उठिकन यमुना नदी तीरमा आई नन्दबाबा समेतका गोप गोपिनी भई स्नान गर्न भनिकन जलभित्र पसे। चाँडै भएछ वरुणका अनुचरले नन्द बाबा लगे। दिन पनि ढल्किसक्यो, रात पनि पर्यो, नन्दहरू फर्किँदैनन् हल्ली खल्ली औ। भगवानले के हो भनी दिव्य दृष्टि दिँदा नन्द बाबा वरुण लोकमा पुगेको थाहा हुँदा लिन जानुभयो कृष्ण वरुणाजीको लोकमा। पुग्न साथ स्वागत गरे परी कृष्ण चरणमा। वरुणले बिन्ती गरे जन्म सफल भयो, कस्तो पुण्य गरेछु पाउ पाउ छुने मौका मिल्यो। भवसागर पार भए प्रभुमा नमस्कार छ, गल्ती दुवै मिली गर्यौ म र अनुचर। अनुचरको गल्ती पनि मेरै भनी लिन्छु, क्षमा मागी हजुरलाई नन्द बाबालाई दिन्छु। नन्द बाबा लिइकन कृष्ण आउनुभयो, यो देखेर सबजनाको मन प्रसन्न भयो। ब्रह्मदर्शन गर्न गोपाल वैकुण्ठमा जानी अभिलाषा रहेको कुरा श्रीकृष्णले जानी ठानी। ब्रह्मस्वरूप उनको आफ्नो रूप दर्शन गराएर लानुभयो वैकुण्ठमा विमान चढाएर। आनन्दको दर्शन पाई ब्रजवासी जनले मग्न भइरहँदा भए अति सुन्दर रूपले। हरि ए डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रै साथमा। ए जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। अब आयो शरद ऋतु पूर्णिमाको दिन, उदाए आकाशमा पूर्णकलाका जुन। बेली अनि चमेलीका फुल फुलेका छन्, मग मग बास्ना दिई मनै हरेका छन्। भर्खर वर्षा ऋतु सकिएर जताततै स्वच्छ, कालो मैलो धुलो हटेर भएको मन्त्र मुग्ध। दिव्य सौन्दर्य धरतीको नअटाएर गर्भमा पट्टफुटी बाहिर आएको छ पुष्पका रूपमा। सम्झिनुभयो भगवानले गोपकन्या बीच कात्यायनी पूजा गर्दाको आफ्नो त्यो सङ्कल्प। बोलाउनुभयो योगमायालाई आश्रयका निम्ति रासलीला गर्ने विचार लिनुभयो उत्ति। चाँदनीले भरिपूर्ण रातको समय छ, मन्द मन्द हावाले सुगन्ध थपेको छ। न त दिन न त रात गोधुली समय, वृन्दावन पुगी कृष्णले गरी निश्चय। मनोहरी कामदेवै उत्तेजित हुने गरी बजाउनुभयो बाँसुरीको स्वर मिठो गरी। मोहित भई छटपटिए गोपिनी त अब गोपिनीले अब कामधाम सबै छोडी उनीहरू त अब। हे कहाँ बज्यो मुरली सुन दिँदै स्वर, कहाँ बज्यो मुरली, ए कहाँ बज्यो मुरली सुन सखी स्वर, वृन्दावनमा मुरली घन्क्यो घन घोर। हे धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। ए संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। ए धुन सुन्दा बाँसुरीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरमा कसरी बस्ने हो झन् झन्। ए धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। आमा बाबु पतिलाई पत्तै नदिकन जान लागे एक एक गरी गोपिनी उनी वृन्दावन। कोही गाई दुधै थिए गए दुनै छोडी, तताउँदै थिए दुध पनि छोडी गए कोही। कोही गए छोराछोरी दुधै खुवाउन छोडी, पतिको सेवा गर्दै थिए गए छोडी कोही। वस्तुभाउलाई घाँस दिँदै थिए त्यहाँ कोही, तिनी पनि सबै गए काम चट्टै छोडी। यसैलाई शास्त्रकारहरूले भन्नुहुन्छ, हे शशीको अतिको मलकान्ति सरी, हरिको मुरली मन लिन्छ हरि। यमुना तटका हरिया लहरा, भ्रमरा चटका रमणीय चरा। घनघोर भयो घनघोर भयो, मुरली स्वरमै सब चेत गयो। कति खाना पकाउन चट्ट छोडी, दगुरे युवती हरिभित्रै रही। कतिले उलटा गहना पहिरे, उलटै पुलटै सुलटै दगुरे। विपरीत लगाई लुगा कतिले, कतिले त नलगाई हिँडे। कति हडबडिँदै कति लटपटिँदै, म अघि म अघि भनी छटपटिँदै। कतिका त फुके कबरी शिरका, कति वेष्टन वस्त्र फुके कतिका। हे राजन, मोहित भई आत्तिएका गोपिनीलाई देखि भन्नुभयो, के कामले आयो यहाँ तिमी? मैले के काम गर्नु पर्यो यो रातको बेला, चाँडै तिमीहरू घर फर्क नगरेर ढिला। उता तिम्रा मातापिता पतिहरू पनि खोज्दै होलान् तिमीलाई कहाँ गयौ भनी। गएर सबको सेवा गर, बच्चालाई दुध पान, गाई गोरु र घरको सफाई नगरी अपमान। जीवले ममा प्रीति राख्छन् यो त सत्य हो नै, तर शास्त्र धर्म पनि ख्याल गर्नुपर्छ है। पतिको सेवा अनि बालकको पोषण गर्नु, गौ सेवा सरसफाइ र घरधन्दामा लाग्नु। आफ्नो पति रोगी अनि बुढो भए पनि सेवा सत्कार गरिराख्ने स्त्री धर्म हो नि। युवती तन्नेरी अधवैसे जानै पर्छ जाऊ, भगवानले भन्नुहुँदा दुख्यो मनको घाउ। खिन्न हुँदै रुँदै रुँदै उँधो मुन्टो गर्दै, पाउको बुढी औँलाले जमिन कोट्याउँदै भन्न लागे, कठोर यस्तो वचन नगर्नुहोस्, दासी हौँ हजुरका जाऊ नभन्नुहोस्। भगवान फेरि भन्नुहुन्छ, हेर हामी कसैकोमा मान्ने जन रहेछन् उनी रह्यौँ भने साथमा। रहँदै बस्दै जाँदाखेरि उसको राम्रो नराम्रो सबै कुरा थाहा लाग्छ, राम्रो भए राम्रो। तर उसका केही दोष भेट्यो भने हेर, उसमा गरिने आदर सम्मान घट्छ नि आखिर। तर उसमा केही दोष भेटियो भने हेर, उसमा गरिने आदर सम्मान घट्छ नि आखिर। नजिकभन्दा टाढा रहे प्रेम भाव बढ्छ नि, म त टाढा रहन रुचाउँछु, तिमीहरू जानै पर्छ नि। भगवान उवाच। गोपिनी वाच। गोपिनी भन्छन्, आएका हामी सबै छोडी पाउमा, पति सेवा भन्दा ठुलो हजुरको महिमा। हजुरको मधुर वाणी बाँसुरीका स्वरले कामदेव झैँ आएर जलाउँदो छ अहिले। कठोर वचनले बोलिकन निराश नपार्नुहोस्, मर्मभेदी बाँसुरी बजाइकन हामीलाई नमार्नुहोस्। हामीले पनि सुनेका छौँ शास्त्रका कुरा, शरण परेकालाई दिनुहुन्छ चरण हजुरका। सबै कुरा त्यागी हामी यहाँ आएका छौँ, गृहस्थी धर्म कर्म त्यो पनि हामीले जानेका छौँ। सुनाउन थाले कृष्णलाई उनैले पाख्यान, हजुरले सुन्नुहोस् पतिव्रताको व्याख्यान। एका घरमा अब गोपिनी वाच। एका घरमा रहेका थिए पति साथ पति, खान लाउन उनैलाई दुःखै भयो अति। धन कमाउन जान्छु भनी पति परदेश जान्छन्, नफर्किँदासम्म पूजा गर्नु मूर्ति दिई भन्छन्। स्त्रीले माटाको पतिको मूर्ति देवव्रत मानी पूजा गरी बसिरहन्छन् सत्य सत्य ठानी। एक दिनको घटना हो, पूजा गर्दै उनी पति आई ढकढक गरे दैलोमा अनि यतातिर पूजा गरी नैवेद्य अर्पण गर्दै उतातिर सच्चा पति आए ढोका ढकढक्याउँदै। पूजा गर्ने कि ढोका खोल्ने प्रश्न गरे उनले। सच्चा पति आएपछि त ढोका खोल्ने भन्छन् श्रीकृष्णले। त्यही त हो नि प्रभु हामीले गरेको पनि, पति त त्यही हो नि सबैको रक्षकै। अनि आज हामी त सच्चा जीवात्मा सच्चा पतिसँग भेट भई शरण परेका छौँ, कठोर नबन्नुहोस् अब। प्रभु हजुरलाई थाहै छ हामी गृहस्थी छौँ, घरको काम भोजन सफाई सेवामा तल्लीन हुन्छौँ। त्यही बेलामा तपाईँको वेणुको मधुर स्वरले मुटु छेडी बेहोस पारी रुवाउँछ त्यसले। जबरजस्ती हतारिएर हजुर भेट्न भनी दौडी आउँछौँ हामी, तर जाऊ भन्नुहुन्छ नि। पाउ हाम्रा चल्दैनन्, जान अब सक्दैनौँ, शान्ति दिनुहुन्न भने अगाडि यहीँ मर्छौँ। रुँदै रुँदै भन्न लागे चरण दिनुहोस् अब, विरहको अग्निले नजलाओस् अब तब। आत्मैदेखि निस्केको यो प्रेमको कीर्तन बुझ्नुभयो प्रभुले नै दिनुभयो दर्शन। यौवनमत्त गोपिनीको चित्त बुझाइदिन खिस हाँसी मौन बसी कृष्ण एक छिन। बिहारमा लाग्नुभयो त्यहाँ केही क्षण, मदमत्त भएको देखि प्रभु अन्तर्ध्यान रे। कामातुर गई भई गोपिनीले गर्न थाले मन परी, अहङ्कारले सीमा नाग्यो देखेनन् केही वरिपरि। स्थिति त यस्तो यस्तो भयो नियन्त्रण गर्नै पनि, हम्मे हम्मे हुने भई प्रभु अन्तर्ध्यानै। अनि एक गोपिनी प्यारी थिइन् राधिका उनको नामा, उनलाई तानिकन कृष्ण हुनुभयो अन्तर्ध्यान। एक बार आउँछ राधिकाको नाम भागवतमा, धेरै पटक नाम लिएमा सुखदेव पर्ने थलामा। राधिकाको नाम लिँदा सुखदेवलाई समाधि लाग्ने, 7 दिनको समय छ त्यही भएर के गर्ने। वृषभानुकी पुत्री रूपमा आएकी साक्षात् देवीसँग ब्रह्माद्वारा विवाह गराइएको भाण्डीर वन पर्व। कृष्ण अनि राधाको प्रेमालाप र विवाह प्रसङ्ग गयो, जसले बुझ्ला जान्ला उसलाई संसार प्राप्ति भयो। हे वृन्दावनै रमाइलो छ रे कृष्ण काले राधिका नकले, वृन्दावनै रमाइलो छ रे कृष्ण काले राधिका नकले। हे गोपिनीलाई छल गरी गरी राधा प्यारी बसिछिन् मनभरि, गोपिनीलाई छल गरी गरी राधा प्यारी बसिछन् मनभरि। अन्तर्ध्यान हुनुभयो प्रभु वज्र सुन्दरीले, व्याकुल भई प्रलाप गर्न थाले आतुरले। चित्त अब अस्थिर छैन त्यहाँ उनीहरूमा, पागल जस्ता हुँदै गए प्रभु नहुँदामा। कृष्णले ला सम्झी उनले अनुकरण गर्दै गए, कृष्ण कृष्ण मैहु भन्दै स्वर मिलाउँदै गए। यता उनी हेरी हेरी यताउति हेरी हेरी लता वृक्ष खोस्रिँदै कृष्ण देख्यौ भनिकन सोधपुछ गर्दै। हे पिपल आँपसाल हे कटहर सत्यसाल बेल जामुन ऐसेलु र बर। बहिनी हे तुलसी तिमी प्रिय श्रीकृष्ण कि, कृष्णलाई कहाँ लुकायौ भन छिट्टै तिमी। घुम्दा घुम्दा गोपिनी त कृष्णमयी भए, आफू आफै मिली त्यहीँ रूप अनेकौँ लिए। एउटीले पुतना बन्ने अर्की कृष्ण बन्ने, पुतनाको छातीमा गई स्तनपान गर्ने। एउटी हुने तृणावर्त अर्की बन्ने बकासुर, कृष्ण कृष्ण भन्दा भन्दै हरायो उनको सुर। लीला यस्ता गर्दा गर्दा वृन्दावनका लहरा झारपातसँग सोद्धा सोद्धा भए बेसहारा। हेरी ए देखेथ्यौ कि पिपल हाम्रो बाला कृष्णलाई, यो जुनेली रातमा तिम्रा छेउछाउमा। देखेथ्यौ कि हे बर हाम्रा बाला कृष्णलाई, यो जुनेली रातमा तिम्रा छेउछाउमा। सुनेथ्यौ कि जामुना मुरलीको त्यो धुन, यो जुनेली रातमा तिम्रा तिम्रा साथमा। देखिथ्यौ कि तुलसी तिमी कृष्ण प्रियसी, यो जुनेली रातमा राधिकाका साथमा। देखिथ्यौ कि तुलसी तिमी कृष्ण प्रियसी, यो जुनेली रातमा राधिकाका साथमा। ए छटपटाई हिँड्दै थिए एक ठाउँमा उनले, ध्वजा कमल अङ्कुश वज्र चिन्हहरू मिले।
पाउको धुलो शिरमा लगाई पाइलाहरू खोज्दै अघि उनी बढ्दै गए पाइला पछ्याउँदै। उतापट्टि राधिकाली हिँडेका ती प्रभुले सबैभन्दा प्रिय हुँ ठानी छन् र उनले। घमण्ड चढ्यो मनमा त भन्छन् हिँड्न सक्दिन, कहाँ जाने हो लैजानुस् प्रभु मलाई बोकिकन। राधिकाको वचनले बोकी लान पिठ्यौँ थापिकन अन्तर्ध्यान हुनुभएछ भगवान उनैलाई छाडिकन। रुँदै यो कुरा भनिन् त्यहीँ राधिकाले, शरीर सबै भिज्यो बरबरी आँसु झरनाले। राधिका र गोपिनीहरू सबै मिली आए, यमुनाका तीरमा बसी स्तुति गर्न लागे। अब अध्याय 31 गोपी गीत। 18 समूह भएर अब गोपिनीहरू मिले, 18 विरहका श्लोकमाला उनले गीत उनले गाउन थाले। अपूर्व यो भनिन्छ श्रीमद् भागवत पुराणकै हृदय नै हो। भगवानप्रति अनुकूल भएर रहेको यस उत्तम शरणागति भक्तिको भावको खुड्किलो यो प्रथम। गोपिनीवाच प्राण प्यारा कृष्ण हजुर तपाईँ जन्मिँदामा शोभायमान अति भयो हर्ष गोकुलमा। हजुरले यो धरतीमा टेक्नुहुँदा पाइला लक्ष्मीले बास गरिन् भयो हराभरा। सबैजना रहेका छन् तपाईँदेखि खुसी, दुःख कष्ट केही छैन तपाईँ आएदेखि। तर हजुर हामीसँग अहिले नहुँदामा खोज्दा पनि नपाएर शान्ति छैन मनमा। प्राणनाथ हजुरले दया गरिदिनुहोस्, होस गुम भइसक्यो बचाउन आउनुहोस्। शरदको कमललाई हरण गर्ने नयन बन्द गरी जानुभयो हामी एक्लै भयौँ। हतियारले मात्र मानिस होइन रहेछ मर्ने, हतियारले मात्र मानिस होइन रहेछ मर्ने, यस्तो बाण दिनुभयो पानी पिउनै नपर्ने, यस्तो बाण दिनुभयो पानी पिउनै नपर्ने। जुन नयनले हेरी हाम्रो प्राण खिच्नुभयो त्यही नयन गायब गरी फेरि थिच्नुभयो। प्राणनाथ हजुरले अघि ठाउँका ठाउँमा रक्षा हामीलाई भएकै हो अहिले त किन। कामदेवलाई पठाएर वियोजको ज्वालामा पर्नबाट बचाउनुहोस् हामीलाई यो चितामा। हे हरि ए साँझ गयो आएनन् मोहन विरहले वेदना फैलायो। हे पहिराउन उनेको माला लिँदा लिँदै हातैमा ओइलायो। साँझ गयो आएनन् मोहन विरहले वेदना फैलायो। ए पहिराउन उनेको माला लिँदा लिँदै हातैमा ओइलायो। ए कति रोयौँ कति रोयौँ आँखा हाम्रा थाके, दर्शनका प्यासी मोहन छिट चाँडै चाँडै आउनु सत्य। हे कल्पनाले रङ्गी रङ्गी फुलहरू टिपी प्रेम सियो आँसु दागो मालाहरू गाँसी रहेका छौँ वेदनाले अतिशय बनी। चारै प्रहार बित्न लाग्यो छिटो आऊ तिमी। आउनुहोला भन्दा भन्दै रातै जान थाल्यो, विरहले गिज्याएर अन्धकारले ढाक्यो। हे पहिराउन उनेको माला लिँदा लिँदै हातैमा ओइलायो। यस्ता विलाप गरिकन गोप गोपिनीले कृष्ण खोज्दै गए उनी ठुला ठुला स्वरले। उनीहरूको अवस्था हेर गम्भीर भएको देखि पीतवस्त्र वनमाला धारण पनि गरी आउनुभयो श्रीकृष्ण गोपिनीका माझ। भन्नुभयो तिमीहरू दुखी नहौ अब। हे आए मुरारी आए मुरारी वेणु गीत गाउँदै आए मुरारी। हे आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। हे तिमीहरूको कृष्ण उवाच, तिमीहरूको प्रेम मैले सही रूपमा देखेँ, ज्यानै लिने अपराधी हुनबाट बचेँ। श्रीकृष्णजी आउनुभएको सबैले देखे, प्राण सञ्चार भयो सबको एकैचोटि उठे। एउटीले श्रीकृष्णको हात च्याप्पै छोपिन्, दोस्रोले अर्को हातलाई काँधमाथि राखिन्। तेस्रोले त भगवानले चपाएको पानमा खुसी भई निकालेर राखिन् आफ्नो हातमा।
चारौँ नम्बर गोपिनीले भगवानका हात हृदयमा पुर्याएर लामो फेरिन् सास। पाँचौँले त प्रेमलनी आँखा पनि तरिन्। छैटौँ नम्बर गोपिनीले नजिम्काई हेरिन्। आफ्नो मनभित्र राख्ने सातौँ ती भनिन्। अर्कीले चाहिँ आफ्ना आँखा बन्द गरिरहिन्। अरू धेरै गोपिनी त मग्न हुँदै गए, नतमस्तक भइकन हेरेका हेरै भए। जस्तो कि मुक्तिको इच्छा गर्नेले चाहिँ ज्ञानी सन्त महात्माको सङ्गत पाउँछ अनि मुक्त हुन्छ सांसारिक पीडाबाट, जस्तै दर्शन पाई गोपिनीहरू मुक्त भए त्यस्तै। 36 अध्याय। भगवान श्रीकृष्णका वचन मधुरका सुनेपछि शान्त भयो विरहको पीडा। योग शक्ति लिइकन श्रीकृष्णले अब दुई गोपिनी बीच जानुभयो। तब गोपिनीका काँधमाथि हात राखिकन एक कृष्ण एक गोपिनी चल्दै गयो क्रम। कृष्ण प्यारा मसँग मै मात्रै प्यारी, कृष्णले गराउनु भयो मन त्यस्तो पारी। ए देवताले पनि लीला हेर्ने इच्छा राखे, आफ्ना आफ्ना पत्नी साथ विमानमा चढे। आकाशै ढाक्ने गरी आए उनीहरू, बजे उता स्वर्गतिर नगरा बाजाहरू। गन्धर्व आई नाच्न गाउन थाल्दा रमाइलो कति कति पुष्पवृष्टि हुँदा। रासलीलामा श्रीकृष्ण गोपिनीका साथमा छम छम नाच्नुभयो घुमी घुमी बिचमा। लगाएका बालाकल्ली नुपुर पाउजीहरू झमझम आवाज आयो नाच्दा उनीहरू। मनमोहक क्षण त्यहाँ आनन्दको भयो, वर्णन गरी साध्यै छैन अभूतपूर्वै रह्यो। श्रीकृष्णको गलाको नीलमणिले त अति नै शोभा दियो चम्की यता उता। त्यसै बिचमा पार्वती पहिले आई, नाचेकी छन् कृष्णसँग रमाई रमाई। घटना चाहिँ के भएछ लीला हेर्ने भन्दै श्रृङ्गार पटार गर्न लागेकी अति आत्तिँदै। भोले बाबालाई शङ्का लागि साँझको बेला के को श्रृङ्गार पटार हो पार्वती भन्दा। महारासको आयोजना हुँदैछ वृन्दावनमा, त्यहीँ जान लागेकीले पहिर्दैछु आभूषण। तिमी एक्लै किन जाने, म पनि जाने हुन्छ। पार्वतीले बिन्ती गर्छिन्, पुरुष निषेध छ। भोले बाले भन्नुहुन्छ त्यसो भएदेखि श्रृङ्गार गराई स्त्री बनाई लैजाऊ तिम्रै पछि। हुन्न हुन्न भनिकन आफू मात्रै गइन्, सरासर गई उनी रासमा सामेल भइन्। हे आइन् पार्वती कैलाशबाट, वृन्दावन झरिन् पार्वती कैलाशबाट रे। यसरी नै रासलीला चलिरहेको बेला श्रीकृष्णका प्रिय भक्त आसुरीकै आसुरी नामका नारदगिरीमा उनी भगवानकै ध्यानमा राधा कृष्ण आइबस्ने हृदय कमलमा। यो पटक ध्यान गर्दा गर्दा तर श्याम सुन्दरको ज्योति आउँदैन हेर। खिन्न हुँदै के हो भनी भए बद्रिकाश्रम, त्यहाँबाट क्षीरसागर हुँदै जाँदा वैकुण्ठ धाम। प्रभुको दर्शन नमिलेर दुखित बनी बनी कैलाश पुगी जानुभएको बिन्ती गर्छु भनी। शिवजी त त्यो बेला कृष्णकै ध्यानमा व्यस्त, सोध्नुभयो आत्तिएर कहाँ हुनुहुन्छ कृष्ण। शिवजीले भन्नुभयो कृष्ण वृन्दावनबाट गोपिनीलाई छाडी पुगिकन क्षीरसागर तट। व्हेल माछाको चक्करमा परेका हंस मुनिलाई उद्धार गरिकन फेरि वृन्दावनै आई। रासक्रीडा सुरु भएको छ सखीहरूका साथ, मायाद्वारा बनाउनु भएको छ मैना जस्तै रात। मलाई पनि हेर्ने इच्छा तिमी पनि जाउँ भनी लानुभयो वृन्दावनै। अनि श्रीकृष्णको दर्शन रासलीला हेर्न गएका जलभूमि लता वृक्ष सबै कृष्ण भएका। छक्कै परी परी अलि पर पुग्दै थिए, द्वारपालले चर्को गर्दा त्यही नै रोकिए। तिनी को हुन् भन्नुहोला रक्षा खातिरमा बेतको छडी लिइरहेका गोपिनी थिए त्यहाँ। द्वारपाले गोपिनी भन्छन् वृन्दावन चारैतिर घेरा हाली रक्षा हामीले गरेका छौँ रासमण्डल हेर। भित्र छ रासमण्डल त्यहाँ एक मात्र पुरुष कृष्ण मात्रै हुनुहुन्छ, अरू अरू पुरुष छ निषेध। तपाईहरूलाई ज्यादै जाने इच्छा भएदेखि सरोवरमा गई स्नान गर्नुहोस्, रूप बदलेपछि मात्र जान पाउनुहुन्छ। उनीहरूकै सल्लाहमा मुनिहरूले स्नान गरी गोपिनी भाव रूपमा भित्र पाल्नु भएको थियो। भयो कस्तो कस्तो उहाँहरूले देखेको थियो, मण्डप थियो यस्तो। अब मण्डप वर्णन, रास मण्डप यस्तो थियो।
हे राजन, सुवर्णको भूमि जस्तो पद्मरागले छ पूर्ण, कदम्ब लता वृक्ष पुष्प पूर्णकराका जुन, सजिएको मण्डप पनि अनेक किसिमले, मिठा मिठा बाजा धुन पंक्षी चराहरूले, ध्वजा पताका कलश केरा पारिजातका बीच सहस्रदल कमलले प्रदान गरेका छन् अमृत। मन्द मन्द हावा चली उमङ्गको बासना यत्र तत्र फैलिँदो छ वासनाको रागमा। रासमण्डलको भित्री भागमा त हेर दैदित्यमान श्रीकृष्ण श्रीरत्नले घेरिएर, हातमा छ वंशी बेत श्रीअङ्गमा पीताम्बर, वक्षस्थलमा श्रीवत्स र वनमालाले सुन्दर, गलामाको नीलमणि चम्किरहँदा त दिव्यताको आभास हुने संसारै त्यहाँ त। गोपिनीका बालाकल्ली नुपुर झमझम बजेका छन् बाजागाजा त्यसैले त झन। वर्णनै गर्न नसकिने सौन्दर्यता छाएको देख्दैमा दङ्ग भयो मन शिव र मुनिको। श्रीकृष्णलाई हात जोडी मस्तक झुकाएर तुति यस्तो गर्नुभयो मोहितै भएर। हे कृष्ण कृष्ण महायोगी वासुदेव हजुरमा, पुण्डरीकाक्ष गोविन्द गरुड ध्वज श्याममा, जनार्दन जगन्नाथ पद्मनाभका चरणमा, त्रिविक्रम दामोदर हजुर ऋषिकेशवमा, बार बार प्रणाम छ बार बारमा, बार बार प्रणाम छ बार बार वन्दना। कृष्णले भन्नुभयो म भाव विभोर भएँ, पुण्य ठुलै भएकोले दर्शन अहिले पाएँ। धेरै के भन्नु र मुनिहरू आई अपूर्व हजुरको इच्छा के छ वर माग्नु पुरा समयको। शिव आसुरीले भन्नुभयो राधा रमणमा सधैँ यहीँ बास बस्न यहीँ छ बस्न पाऊँ यही छ कामना। तथास्तु भन्नुभयो श्रीकृष्णले मुसुक्कै हाँसी, पुनः सुरु भयो लीलाहरूकै त्यो लीलाहरूकै तर्क राखी। सबै गोपिनी बीच मस्त मस्तले बेसरी नाच्नुहुँदा भान गरे उनले मै मात्र छु प्यारी। सबै गोपिनी बीच मस्त मस्तले बेसरी नाच्नुहुँदा भाव गरे उनले मै मात्र छु प्यारी। ए भन्छन् बिचरी भन्छन् बिचरी सारा गोपिनीका बीचमा मै छु प्यारी। लामो रात बनाएर आमोद प्रमोद गरी अरुणोदय हुनु पूर्व केही बाँकी छाडीवरी। प्रसन्न भए वज्रसुन्दरी जान लागे अब राधा प्यारी पनि गइन् वृषभानुपुरमा तब। वरदान पाएका शिव र आसुरी मुनि पनि गोपेश्वर भइरहनुभयो पवित्र त्यहीँ बनी। बन्यो गोपेश्वर मन्दिर त्यहाँ शिव स्वरूपको, सारी चढ्ने पूजा सामग्रीमा लीला श्रीकृष्णको। बन्यो गोपेश्वर मन्दिर त्यहाँ शिव स्वरूपको, सारी चढ्ने पूजा सामग्रीमा लीला श्रीकृष्णको। राजा परीक्षित अचम्ममा परी परी दिन हो या रात सोध्दै अनेक थरी। भन्नुहुन्छ शुकदेवलाई हे प्रभु हजुर कृष्णावतार भएको हो धर्म रक्षा जरुर। सत्कर्मका विपरीत सबलाई जम्मा गरी रासलीलामा व्यस्त बुझिन मैले यो कसै गरी। राजाको सोझो मनको प्रश्न राम्रो यो ठानी बताउन लाग्नुभयो सुख यथार्थ त यो हो नि। हेर्नुहोस् अग्निले जे खाए नि बिटुलो त हुन्न, जन्मदेखि मृत्युसम्म ऊ विरक्त रहन्न। त्यस्तै शुभ कर्म गरी गरी अरूलाई नै दिने सम्पूर्ण नियन्त्रण हरिको कर्म के अभद्र हुने। रासलीला भनेकै नै समाजको एक पाटो, समाजकै नौरसलाई पालन गर्ने पाटो। नौरसका स्वभाव चाहिँ अलग अलग छन्, एकट्ठा गर्दा तिनैलाई रासलीला भन्छन्। अब रह्यो कुरा भगवान श्रीकृष्णले कोसँग गर्नुभयो क्रीडा सुन्नु हजुरले। सम्झनुहोस् राजन, सम्झनुहोस् क्षीरसागरको घटना तपाईँले कृष्ण अवतार लिई आउँदा भनेको भगवानले भन्नुभएको थियो त्यो बेलामा उहाँले लीलाभू श्री र विरजा तेजका रूपले राधिका नाममा लिन भएकी श्री श्री पनि साथै लिई आउनेछु त्यही बेलामा। अनि राजा भीष्मकी पुत्री रुक्मिणी उनी बसी स्वयं लक्ष्मी मेरी आउनेछन् त्यहाँपछि। अनि जाम्बवानकी पुत्री बनी आउँछिन् पार्वती त्यहाँ, यज्ञ पुरुषकी पुत्री दक्षिणा त हुनेछिन् लक्ष्मणा। विरजा नदीबाट शालिन कालिन्दी त्यसपछि भगवती लज्जा भद्रा त्यहीँ आउनेछन् मित्र वृन्दा पनि वृन्दावनमा। रुक्मिणीका गर्भबाट पुत्र प्रद्युम्न बनी बनी स्वयं ब्रह्मा त्यहीँ आउनुहुनेछ अनिरुद्ध नाति। अनि द्रोण नामका वसु व्रजमा हुनेछन् नन्द, उनकी प्रिया यशोदासँग हुनेछ आनन्द। खुला हुन्छ नन्द भवन, ढोका लाग्ने छैन, सबैको भलो गर्ने उनले कुभलो, उनबाट कुभलो हुँदैन। जोगीको रूपली त्यहीँ शङ्कर आउनुहोला, ज्यादै ढिपी गरेपछि श्रीकृष्णको दर्शन मिल्ला, ज्यादै ढिपी गरेपछि मात्र दर्शन मेरो मिल्ला। सुदामा सुबल श्वेत तोत कृष्ण र विशाल, ऋषभ देवप्रस्थ अनि आदि हुनेछन् गोपाल। मेरै समूहमा गोपिनीहरू धेरै भइकन रक्षा सुरक्षा गर्नेछन् माया प्रेम दिइकन। 8, 16 र 32 जनाका समूहले ग्रुपहरू बन्नेछन् त्रेतायुगका जनले। त्रेतायुगका जे जति थिए मुनि पत्नीहरू, अयोध्या र जनकपुरका महिलाजनहरू, जो जसले भक्ति गरी मलाई पाउन निम्ति इच्छा चाहिँ राखेका थिए सबैले आउनेछन् त्यहीँ। त्रेतायुगको समयमा राम अवतार लिँदा गरेको थिएँ म त तिमीलाई सीतालाई गर्न बिहा। मलाई देखि त्यो बेलामा जनक सुन्दरीले प्रेमले विफल बनी प्रेमैको आशा गरेकाले। अहिले पुरा गर्न पाउन द्वापरको अन्त्यमा, अहिले पुरा गर्न पाइन द्वापरको अन्त्यमा, पुरा गरौँला भनेको थिएँ कृष्णको अवतारमा। त्यही बेलाका सुपर्णखा लगायत लक्ष्मीका सेवकहरू सबैजना गोपिनीको रूपमा आएका थिए प्रेमीहरू। प्राणनाथ नामका वसु सुरसेन धर्म नामका देवक, कश्यप नै वसुदेव अदिति नै देवकी तब। पूर्वजन्मका वसु नै हुन् द्रोण अनि भीष्म, धृतराष्ट्र पुररवा देवता पाण्डु हुन अब। धर्मराज युधिष्ठिर वायुबाट भीम, इन्द्रबाट अर्जुन जन्मिने दिग्विजयी हुन। धृतराष्ट्र पुखा देवता पाण्डु हुन अब, धर्मराज युधिष्ठिर हुन् वायुबाट भीम, इन्द्रबाट अर्जुन जन्मी दिग्विजयी हुन। शतरूपा नै सुभद्रा सूर्य नै हुन् कर्ण, अश्विनी कुमार द्वय चाहिँ नकुल सहदेव। कलिको अंशबाट जन्मनेहरू दुर्योधन अश्वत्थामा द्रोणपुत्र चाहिँ शङ्करका हुन् अंशन। तारतम्य सबै भगवानले मिलाएको हो, भगवानलाई नचिन्नु त आँखा नदेख्नु हो। शरीरमा जति पनि रौँ हुन्छन् राजा, गन्नै नसकिने विभूतिहरू हाम्रा भगवानका। सबै तप्का र लप्काको जमघट लीला जान्नु, रासलीला भनेकै प्रेमलीला यो बुझ्नु। अब वास्तवमा प्रेम लीलाको तथ्य बताउँदै भन्नुहुन्छ, हे राजन शुकदेव उवाच, कृष्ण त त्यो बेलामा मात्र 8 वर्षका, काम वासनामा लिप्त भएर भन्ने बेकारका। कृष्ण त त्यो बेलामा मात्र 8 वर्षका, काम वासनामा लिप्त भए भन्ने बेकारका। कुरा बनाई बङ्ग्याएर फैलाएको राजन, कृष्णमा त स्त्री पुरुषको भेदै थिएन महान। रमाइलो गराउनु भएको कर्म पछ्याउँदै, सच्चा माया प्रीति भक्ति उजागर गर्दै। माया हो यो श्रीकृष्णको मोहित सबै हुने, त्यसैले त गोप गोपी उत्सव यसलाई ठानी। सबैजना गोपिनी त रातैभरि बसी आफ्ना आफ्ना घर फर्केका हुन् बिहान भएपछि। हे देखे लाग्ने माया सम्झे लाग्ने बाडुकी, देखेमा लाग्ने माया सम्झे लाग्ने बाडुकी। ए भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। ए भगवानको सेवा गरौँ नैवेद्य लगाउँ मेवा, भगवानको सेवा गरौँ नैवेद्य लगाउँ मेवा। गाडा पनि गाए पनि नाचे पनि भगवानकै सेवा। ए भक्ति भावनाले मुक्ति हुन सजिलो। ए रोपौँ तुलसा बनाऊ वृन्दावन, हरि कीर्तन गाएर शान्त राखौँ मन। रोपौँ तुलसा बनाऊ वृन्दावन, हरि कीर्तन गाएर शान्त राखौँ मन। ए गाई गङ्गा तुलसा तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। रोपौँ तुलसा बनाऊ वृन्दावन, हरि कीर्तन गाएर शान्त राखौँ मन। हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।